मलाई त डबल निम्तो जान्छ अनि
अनि नमस्ते बुहारी नानी।
होइन काकी, मलाई त डबल निम्तो जान्छ होइन।
अब हजुरलाई नमस्ते। अलिक त्यही त।
मेरी कान्छी फुपू,
ए फुपू हुनुहुन्छ। ल ल, त्यो पहिला देखेको थिइनँ है क्या
मेरी कान्छी फुपू,
माइजू पनि हुनुहुन्छ, माइजू पनि,
हो?
माइजू पनि हुनुहुन्छ, अधिकारी नै हो।
ए अँ
माइजू।
सानो हजुर दर्शन
ढोक दिया,
ढोक दिया।
होइन।
ए होइन
ढोक दिया है, ढोक दिइहाल्यो। नमस्ते बाबु, आइपुग। खा रहल छै रोटी और लेबी?
नहीं बेलुका।
हजुर
देखेको पनि होइन, चिनेको पनि होइन, देख्दा देखेको मैले। उहाँ केदारको छोरीको छोराछोरीको बिहेमा। अनि यताको भने कान्छो जेठो।
ल्याएको थिएन, त्यहाँ पाएन।
तलको पनि छ, हालिदिनु न खिचेर सबै तल।
हुन्छ।
बिहा आज केही यसो कार्यक्रम भयो भने यहाँ जाँदाखेरि
ल यहाँ के के सुविधाहरू छ भाइ
यहाँ तपाईँको यस्तै बिहा केही कार्यक्रमहरू हुने भयो भने यसो खाने पिने बस्ने सबै सुविधाहरू पाउँछ यहाँ, एभाइलेबल एकदम।
यो होटलमा? ए
टोयलेट बाथरुम होटेल
मतलब होटल जस्तो मतलब लजिङ फुडिङदेखि लिएर मतलब कसैले अब यसो पार्टी प्यालेसको रूपमा चाहिएमा पनि
सबै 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 लजिङ फुड सबै। अझ नाच्नु गाउनु बस्नु एकदम हल छ यहाँ, एभाइलेबल एभाइलेबल।
पछाडि एभाइलेबल ठाउँ छ।
खान बस्न सुत्न पनि ठाउँहरू भेट्नुहुन्छ, एभाइलेबल जग्गा।
ए यता भित्र सबै आज त मतलब बिहा परेको हुनाले यहाँ अघि पार्टिसन गरेर यसो अलिक शाकाहारी भयो।
पार्टिसन गरे शाकाहारी भयो,
अब उता मन्दिरै मात्रै धेर भएकोले अब यता चाहिँ मांसाहारी अथवा मासु खानेहरूको लागि
मांसाहारी पनि हुन्छ, अर्डर दिनेमा शाकाहारी पनि हुन्छ, दुइटै हुन्छ।
शाकाहारी पनि हुन्छ।
कन्यामको चिया बारीमा लैलै प्रेम गर्ने प्रेमीहरूलाई पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। तल टोक्ला माथि कन्याम डाँडैभरि कुहिरो छ, पाखैभरि चियै चिया पिकिने खाने धुइरो छ। तल टोक्ला माथि कन्याम डाँडैभरि कुहिरो छ, पाखैभरि चियै चिया पिकिने खाने धुइरो छ। कन्यामको चिया बारीमा लैलै प्रेम गर्ने प्रेमीहरूलाई पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई।
सामान पाउने बजार बिर्ता मोड रहेछ, फरेन सामान पाउने बजार धुलाबारी परेछ। इन्डियन सामान पाउने बजार बिर्ता मोड रहेछ, फरेन सामान पाउने बजार धुलाबारी परेछ। कन्यामको चिया बारीमा लै लै प्रेम गर्ने प्रेमीहरूलाई, पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। बुट्टाबारी
हजुर, ए ल भएर नि।
तर पनि अब मेरो पहिला बनेको घर हो, पछाडि बनेका घरहरू पनि हाइट मिलिरहेको छ।
अग्लै छन्।
घरको हाइट धेर बनाएको थिएँ नि त मैले माथि यो पनि।
धुलाबारी माझैमा छ चारली, आफ्नै ठानी तिमीलाई भेट्न हमपाली।
नगर हस्पिटल।
बुट्टाबारी धुलाबारी माझैमा छ चारली, आफ्नै ठानी तिमीलाई भेट्न हमपाली। कन्यामको चिया बारीमा लै लै प्रेम गर्ने प्रेमीहरूलाई, पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई। पूर्वेली स्वर्ग गरौँ है गर्व मिलिजुली सिङ्गर्नलाई।
ल हे गाइज, अब हामी कोटी होमतिर आइसकेको छौँ। यो अगाडि देखिएको सिन यो कोटी होमको हो। यहीँ हाम्रो बिहा पनि छ, त्यो बिहामा अहिले जाँदैछौँ। अहिले हामी चाहिँ सुरुङबाट जस्ट स्लो मोसनमा आउँदैछौँ क्या, हिँड्दै हिँड्दै मर्निङ वाक गर्दै गर्दै सुरुङ्गा टु कोटी होम चाहिँ मर्निङ वाक गर्दै गर्दै हामी आउँदैछौँ। ल अब हाम्रो डेस्टिनेसन त्यति धेरै छैन, नजिकै छ, आधा किलोमिटर होला। हस्, कोटी होम प्रवेशद्वार चाहिँ मुख्य यो पर्यो। यो भित्र गएपछि कोटी होम पुरै क्षेत्र पर्छ यो जम्मै। अहिले हामी चाहिँ यता यो विवाह साइडतिर जाँदैछौँ। यो पऱ्यो राधाकृष्ण मन्दिर यहाँको कोटी होमको। तरकारी विवाहका लागि यहाँ खान्तेपिन्तेको व्यवस्था यता बन्दैछ, सुरुवात हुँदैछ च्याट्ट पारेर।
मिठो भयो खसीको मासु,
खसीको मासु कस्तो लाग्यो?
एकदम मिठो, स्वादिष्ट, डेलिसियस। र करेलाको सब्जी
करेलाको सब्जी एकदम भालो,
एकदम भालोबासी, एकदम
भालो आसे, भालो आसे, भालो लाग्বে,
ভালো আছে।
भालो लाग्বে, भालो।
আসামিসলে ভালো আছে, খুব ভালো আছে।
पागली नभए मोरे नाम चामेली भन्थ्यो उसले गीत गाउँदाखेरि।
भेट्नुभयो झोला? झोला
हजुरआमा, अनि के छ हालखबर? अनि तपाईँलाई नातिनीको बिहा भएको उपलक्ष्यमा कस्तो अनुभव भइरहेछ, कस्तो फिलिङ भइरहेछ,
एकदम राम्रो अनुभव भइरहेछ मलाई त,
कस्तो लागिरहेछ?
राम्रो लागेको छ, साह्रै राम्रो।
अनि आफन्तहरू सबैजना भेटघाटमा आए?
नाच गान सबै आए, दिदी बहिनी दाजुभाइ छोरा भतिजा होइन सबै आए, कस्तो राम्रो रमाइलो भयो,
हो, रमाइलो भयो। यसो डान्स नाच्ने कार्यक्रमहरू पनि भए।
रमाइलो एकदम राम्रो भयो सबै। हल्दी मेहन्दी नाच गान सबै राम्रो, साह्रै राम्रो भयो, साह्रै खुसी भएँ म कि मेरो साइलो छोराको छोरीको बिहा, अनि सबै नाचे।
त्यही त। ल ल, धन्यवाद छ दुई चार कुरा बताइदिनु भएकोमा। हजुर हजुर, भनेपछि तपाईँ खुसी हुनुहुन्छ? ए काइन बाजा कुरासानी साँझ दुई चार पैसालाई परिमाणलाई खान्छ भन्ने मलाई त त्यस्तो आउँछ क्या
ठिक छ, जसलाई जस्तो आउँछ त्यस्तै गर्ने हो।
साथीहरू।
केटीले त के हुन्छ र, अनि जन्ती पसिनादेखि लिएर सबै
यो चाहिँ मण्डप
एकैचोटि बनाएर अनि सुकाउनु पर्छ त्यसलाई।
जाइन्जो, बेहुला बेहुली त्यता राखिन्छ है। उत्तरमुखे बेहुला बेहुली भन्छ नि त।
अब त्यो चाहिँ अवस्था हेरेर
के हो यो अनिताको छोरो, मेरो नाति, इटहरीको मान्छे हो, इटहरीको भन्दैन।
नाति भयो। छोरीको छोरा, छोरी।
हजुरबा, हजुरबा म हजुरबा यसको खुबी बहुत छ, बहुत ट्यालेन्ट मान्छे हो यो, ट्यालेन्ट मान्छे हो नि तिमी, बहुत ट्यालेन्टेड भन्छ त।
हो हो।
लाइक एन्ड सब्सक्राइब गर भन्छ न, भन्छ त एकबार लाइक एन्ड सब्सक्राइब गर भन्छ त, कसरी भन्छ तिमी? लाइक एन्ड सब्सक्राइब गर भन न एकबार, भन्छ त, भन्नु न तिमी
सब्सक्राइब गरिदिनु होला भन त
सब्सक्राइब गरिदिनु होला भन्छ त, नेपालीबाट भन्छ।
है।
लाइक एन्ड सब्सक्राइब गर भनिरहेको छ त्यस्तो भन त, कसरी भन्छ तिमी? सब्सक्राइब गरिदिनु होला भन्छ त।
गाइज यो चाहिँ कन्काई ब्रिज, कन्काई ब्रिज। अब यहाँ नयाँ फेरि अर्को बन्दैछ यसकै साइडबाट यतापट्टि। अब यहाँ पुरै बन्न बाँकी छ र यहाँ चाहिँ वाल लगाएर पार्टिसन गर्ने काम गरिँदैछ। धेरै हाइटमा भएको हुनाले योलाई पनि निकै हाइट बनाएछ वाललाई पनि, नउडोस् भनेर यसरी गाडीद्वारा पानी छिट्काउने काम भइरहेछ यहाँ। ल पुल कन्स्ट्रक्सनको कामहरू चाहिँ यहाँ धम्माधम भइरहेछ। यो धुलो उड्छ भनेर यहाँ पानी छिट्काउने काम यो गाडीले गर्दैछ। त्यस पछाडि यो एरिया भनेको पुल निर्माणको लागि धम्माधम बन्दै गरेको एरिया पनि हो यो। चट्टसँगले यसरी बन्दैछ। रिजाल वंशज सेवा केन्द्रीय समिति अरे यहाँनिर चाहिँ ढिस्कोलाई पनि भत्काउने होला। यो सबै बाटो हाइवे नै पर्नेछ। त्यो अब अर्को ठुलो पुल यहाँ बन्दैछ। ठ्याक्कै पुलको ठ्याक्कै मुनि आइपुगेको छौँ। पुलको मुनि यस्तो अँध्यारो देखिन्छ यहाँ। सानो कुलो जस्तो ल्याएको छ यो कन्काई नदीमा। यो चाहिँ यता पानी बस्तीहरूलाई पानी खुवाउनका लागि ल्याएको होला भन्छु। यो कन्काई नदीको ब्रिज जुन छ पुलदेखि उत्तर साइडको भाग पर्यो यो चाहिँ। यतातिर चाहिँ पुल नबन्ने रहेछ।
यता दक्षिण साइडमा चाहिँ पुल बन्दैछ। भनेपछि यो कोटी होम एरिया हेर्नुहोस् यहाँ कति ठुलो छ। यहाँ मेला पनि लाग्छ, माइबेनी मेला भनेर। अनि यतापट्टि यो कोटी होम एरिया पर्यो यो चाहिँ। ल हे गाइज, यो चाहिँ कोटी होमको दाह संस्कार गर्ने ठाउँ। ल हेर्नुहोस्, यहाँ चाहिँ लासलाई जलाइन्छ। यहाँ लगभग यस्तो दुईटा त मैले हेरिसकेको छु दाह गृह, जम्मा चारवटा पाँचवटा कतिवटा छ परसम्म गर्दाखेरि। मलामीहरूको लागि यसो विश्राम गर्ने एरिया छ यहाँनिर। यो चट्टसँगले हेर्नुहोस् यहाँ। ल यो दाह संस्कार गर्ने ठाउँ, मतलब यो दाह संस्कार गर्नका निम्ति भनेर नै ल्याइएको। अलिअलि जुन शेष भाग रहन्छ पानीमा बगाउनु पर्छ भन्ने मान्यता छ, त्यसैले यो पानी चाहिँ उताबाट अलिकति मात्रै भए पनि यसरी ल्याइएको रहेछ। अहिले मैले राम्ररी कुरा बुझेँ। पुरा यता तिनवटा दाह संस्कार गृह बनेको छ भने यता दुईटा छ, जम्मा पाँचवटा रहेछ। यो एरिया भनेको चाहिँ माईको कोटी होम एरिया हो। यहाँ सबै मन्दिरै मन्दिर छ। यो एरिया नै सबै मन्दिरको। यहाँ मलामीहरू बस्ने ठाउँ अनि मलामीहरूलाई खुवाउने ठाउँ, यो सबै हेर्नुहोस्। यहाँ ककसबाट निर्मित भनेर यहाँ लेखिएको पनि छ। क्रियापुत्री स्नान घर भनेर यो ठाउँलाई, यो घरलाई चाहिँ भनिएको छ। यहाँ यसरी आत्मा मतलब दाह संस्कार गर्ने ठाउँ यहाँ प्रशस्ति छ। तिनवटा यहाँ छ, उता दुईवटा गरेर पाँचवटा रहेछ। यहाँ इटरीमा पनि चारवटा पाँचवटा नै छ, यहाँ पनि त्यति नै रहेछ। र यो कोटी होम एरिया हो। यसरी यो मलामीहरूलाई यसो बसाउने ठाउँ, यो मजाले व्यवस्था गरेर बनाइएको छ, मिलाइएको छ, व्यवस्था राम्रो छ, मलाई मन पर्यो। यहाँ खुल्ला ठाउँ पनि छ, मेला लाग्दा यहाँ मेला पनि लाग्छ। ल यो कोटी होम एरिया भयो। ल
हरि ओम देव देवरणं देव सदक्रिमा वयं मा तस्मादेन सुविषं सदगुंगस यदि देव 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 वयं वायुर्मा तस्मादेन सुविषं यदि लक्ष्मी वयं सूर्यमा तस्मादेन सुविषं चन्दन हाल्नु। गन्धद्वारद्वार पुष्पं करिष्ये उतानं दातव्यं स्वामी अनुभवैत्यमा अक्षता पनि हाल्नु खोइ त यता सफल गोमा नाम्ने देवी खै त कन्या बेटी बेहुलीको नाम के हो?
वक्रतुण्ड महाकाय दिपा दिपा
लोक प्रचलित नाम दिपा, नारायणको नाम के? नमस्करोमि। कर्म साक्षी दीपनारायणाय नमो नमः। चन्दन अक्षता कराइदिनु। गन्धाक्षत समर्पयामि नमस्करोमि। पूजितो शिक्षमा स्वाहा। यो पनि फुल पनि राख्नु।
यो अखमिया गुरु आसे।
लक्ष्मी समर्पयामि। असमिया गुरु आसे यतिया ताडाताडी ए जल्दी जल्दी गर्नु लागे अब जान्दिनँ।
जल्दी करिব लागे,
हातमा एउटा भेट राख्नु। हिरण्य गर्भ गर्भस्थम हेम बीज विवाह अनन्त पुण्य फलदा
जल्दी जल्दी बिहा करिब लागे।
परेक्षमिहे नमोस्ते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसाहिने नमस्ते केशवानन्त वासुदेव नमस्ते वासन्त वासुदेवस्य लागिबो लागे।
मेरो पनि भिडियो आयो।
अलग থাকিব। আমি नेटानु मै नेटानु आबै त बाबा सपितृका तैतिष्ठन्ति सर्वे विहत काम प्रपदा तत्प्रसादमिदं यज्ञं कर्तव्य जलदं सान्निध्यं कुरु देवेश प्रसन्न भव सर्वदा।
ल
नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय सुशासनाय जलादिनाथाय नमो नमस्ते। ओम बम वरुणाय नमो नमः। एकपल्ट राखिदिनु। म दिइहाल्छु, तपाईँले एक सफेद
।
ल ल ल पढ्नुहोस्, ल पढ्नुहोस्, ल।
हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भगवते साम्ब सदा शिवाय नमः।
अलिकति देखिएन राम्ररी।
हरि ओम नमस्ते रुद्रमन्यभौतोदैकवे नमः बाहुभ्यामुदते नमः जाते रुद्र शिवा तनोरघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकशीः ज्यामि गुं गिरिसन्तास्तेभ्यः शिवाङ्गिरिततां कुरुमाहि गुंसिः पुरुषं जगत् शिवेन सत्त्वा गिरिसात् सावधामसिज्यथानः सर्वमे जगत् सुमनासत्ताद्य
सुमङ्गलः जय चैन विदोदिताः सहस्रसो वैकाक्षेणैमय असोजो वसपति नीलग्रीवो विलहितः गोपासमुदाहार्य श्रेष्ठो विड्यातिनः नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मिडुके अथो जयस्त्वानो देव्यो कर नमः प्रमुचतनुसुमारोदात्मर्याम्ब जास्त्रैकव परातावक विजननो कवृतिनो विशल्य वाणमा उताने सन्नसि जायक वापुरस एकङ्गदेहि जाते हेतिर्कृष्णमस्ते भगवते तनुः दास्मन्
हरि ओम महाजयदेवं ओम फेरि भन्नुभयो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्ति तीनचोटि। ओम शान्ति ओम शान्ति ओम शान्ति। देव शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति वनस्पति शान्ति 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 साम शान्ति। भो ब्राह्मण मम गृहे प्रियं भवन्तु।
पर्दैन स्वाद खाने उता
मिठो छ यो त गङ्गाजलबाट बनाएको, कस्तो मुख बिगारेको सुरुमा किने।
नानीमुखी कार्यक्रम हिजो सकिएर आज चाहिँ यसो ग्रह शान्तिको रूपमा कार्यक्रम भइरहेछ। अब एकछिनमा बिहा हुनेछ। बेहुलीको बडाबा अनि यसरी अब बेहुलीको बुवा भएर काम गर्नु पाउँदा तपाईँलाई कस्तो लागेछ?
मलाई खुसी लागिरहेको छ,
खुसी लागेछ?
हामी खुसी छौँ।
खुसी लाग्यो,
र यस्तो कार्यहरू गर्न पाउँदा, धर्मको कुराहरू गर्न पाउँदा खुसी त जसलाई पनि
मलाई आनन्द लाग्छ।
लु गाई चाहियो हामीलाई, गाई चाहियो यहाँ।
डेफिनेटली नै हुन्छ नि, है कि होइन? गाई ए
मे स्वस्ति न बृहस्पतिर्दधातु भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः श्रीरङ्गे दृष्ट्वा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु शतमिन्नु शरदो देवजत्रा नक्षत्रा सन्तु नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारि निखतायुर्गन्धो अदितिदेवरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजनादितिर्जातमदितिर्जनितं मा गणानां। यताबाट घुमेर आउनु, यहाँ गणेश यहाँ भित्रभित्र गणेश यहाँ सुन्ने
अब अहिले चाहिँ एक्लै घुम्नु पर्यो, अब यज्ञमा चाहिँ दुईजनै घुम्नु पर्छ। के गर्नु छोरी अब यस्तै।
यहाँ गणेशजी भएको ठाउँमा हो, त्यहाँ अगाडि राख्नु। यता चाहिँ हो
ए
जाओस् भनेर।
राम्री भइछ है।
बेहुली भएपछि त हुनु पर्यो नि त।
यो सेतो त नलाएको भए पनि हुने थिएन। त्यो माला अहिले चाहिँ एउटा
अब अहिले एक्लै, अब भरे त दुईजनै घुम्न पाइन्छ। अब अहिले त त्यस्तै हो नि।
हो र यहीँको।
बन्डी त डबल पार्ट छ क्या, हिजो उता कता नि हुनु त।
अन्त अब आफ्नो खोइ देख्नुपर्ने हाम्रो ससुराली पनि देख्नु भएको छैन क्या।
ल आजका बेहुली
मरेरमा तामाङ समुदायको अनौठो चलन, मृत्युपछि मलामी रहन्छ, मलामीले नौलो
हल्का मुस्कान, हल्का मुस्कान। रेडी, खोइ हाँसेको हो, ठिक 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 हो, त्यस्तो अभिनय।
हो त्यस्तो के के क्यामेराम्यानले भन्नुभयो नि, यसो गर उसो गर,
हो हो त्यस्तै गर है।
अनुहार अलिकति
अलि यतापट्टि हेर, अनि हल्का मुस्कान दिने, स्माइल।
अलिकति यो पहेँलो पर्दा भएकोमा चाहिँ अब
अनि मेरा हुनेवाला कतिखेर आइपुग्नुहुन्छ भनेर सम्झिने।
सन्तान, ईश्वरको सन्तान मान्नु है, ईश्वरको सन्तान मान्नु है। बिदाई हुँदा हामीलाई। दुःखका कुरा यस्तै हो, छाडेर अब जानु भो, जिन्दगी यस्तै रहेछ, सम्झना गरी बस्छु।
ओके, दाजुबहिनीको है यो।
सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर। तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
हो तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु, तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु। तिमीलाई माया गर्छु, तिमीलाई माया गर्छु,
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु। तिम्रो खुसी मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्र देख्छु दिलको सेरो फेरो।
हो तिम्रो खुसी मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्रै देख्छु दिलको सेरो फेरो।
तिम्रै निम्ति फुल्छु, तिम्रै निम्ति झर्छु, हो तिम्रै निम्ति फुल्छु, तिम्रै निम्ति झर्छु। तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर,
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई बिहे गर मेरो सिउँदो भर।
चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले,
उडायो हावाले यो मन, उडायो हावाले। गुन्जने यो आवाजको भावना छ बेग्लै।
सुस्तरी बोला है, नबुझ्ने छैनन् कोही।
बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले,
उडायो हावाले यो मन, उडायो हावाले।
चैनपुरतिरका गणेल हाम्रो इटरीमा पनि छन् एक दुईवटा। चैनपुरतिरका गणेल चाहिँ एक दुईवटा इटरीमा पनि छन्।